मोबाइलबाट कन्ट्याक्ट नम्बरलाई जिमेल आइडीमा कसरी सेभ गर्ने त? नमस्ते, म बसन्त, हजुरहरू हेर्दै हुनुहुन्छ बसन्त टेक्निकल च्यानल। हेर्नुहोस्, यसरी कन्ट्याक्टलाई जिमेल आइडीमा सेभ गर्न सकिन्छ। सबैभन्दा पहिला यो बुझ्न जरुरी छ कि कन्ट्याक्टलाई जिमेलमा सेभ गर्नुका दुईवटा फाइदाहरू छन्। नम्बर 1, यदि कन्ट्याक्टलाई जिमेल आइडीमा सेभ गरियो भने कुनै पनि मोबाइलमा कन्ट्याक्टलाई सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ। दोस्रो फाइदा यो पनि छ, यदि हजुरहरूको मोबाइल चोरी हुन्छ या हराउँछ हो, यस्तो अवस्थामा जिमेल आइडीमा सेभ भएका नम्बरहरू सजिलैसँग निकाल्न सकिन्छ। सबैभन्दा पहिला कन्ट्याक्टमा जानुहोस् अनि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस्। एउटा यस्तो पेज आउँछ, यसमध्ये कुन कन्ट्याक्टलाई जिमेलमा सेभ गर्ने त? मैले सिम टूका कन्ट्याक्टलाई जिमेलमा सेभ गर्न गइरहेको छु, त्यसैले मैले इम्पोर्ट फ्रम सिम कार्ड टूलाई क्लिक गरेँ अनि यहाँ फोन र गुगल दुईवटा अप्सन देखाउँछ। हामीलाई गुगलमा सेभ गर्नु छ, त्यसैले गुगललाई सेलेक्ट गर्नुहोस् अनि हजुरको मोबाइलमा सेभ भएको नम्बरहरू सो गर्छ, त्यसलाई सेलेक्ट गर्नुहोस् र तल दिएको इम्पोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि कन्ट्याक्टहरू गुगलमा सेभ हुन्छ। अब यो गुगलमा सेभ भयो कि नै भनेर हेर्नको लागि गुगलमा जानुहोस् र सर्च गर्नुहोस् contactgoogle.com अनि एउटा लिङ्क ओपन हुन्छ र त्यो लिङ्कलाई क्लिक गर्नुहोस्, गुगल कन्ट्याक्टलाई क्लिक गर्नुहोस् र अघि हामीले गुगलमा सेभ गरेको नम्बर सो हुन्छ। यसरी सजिलैसँग कन्ट्याक्ट नम्बरलाई जिमेल आइडीमा सेभ गर्न सकिन्छ।